बालेनले प्रधानमन्त्री बनेसँगै नियुक्त गर्दैछन् प्रधान न्यायाधीश, अख्तियारको आयुक्त आइजिपीदेखि राष्ट्रिय सभा सदस्यसम्म यी दर्जनौं पदहरू छन् खाली। झन्डै दुई तिहाईको शक्ति बोकेर रासपाका वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्री बन्दैछन्। तर उनी कार्यपालिका प्रमुख अर्थात् प्रधानमन्त्री बन्दै गर्दा देशका कैयौं शक्तिशाली पदहरू रिक्त छन् र त्यही उनले नियुक्ति गर्ने अवसर पाउँदैछन्। प्रधान न्यायाधीश, अख्तियार आयुक्त, आइजिपी, विभिन्न देशका राजदूत, राष्ट्रिय सभा सदस्यदेखि राष्ट्र बैंकका डेपुटी गभर्नरसम्म यी सबै पदमा हालका लागि खाली छन्। संवैधानिक आयोगमा लामो समयदेखि प्रमुख र सदस्य रिक्त छन्। अन्तरिम सरकारले 10 देशका राजदूत फिर्ता ल्याएको थियो, तर नयाँ नियुक्ति गर्न सकेन। राष्ट्र बैंकमा डेपुटी गभर्नर र अख्तियारमा आयुक्त पद खाली छ। प्रधान न्यायाधीशमा प्रकाशमान सिंह राउत चैत 17 देखि अनिवार्य अवकाश जाँदैछन्। न्याय परिषदले 6 जना न्यायाधीशको नाम सिफारिस गरिसकेको छ। वरिष्ठ न्यायाधीश सपना मल्ल प्रधान, न्यायाधीशहरू कुमार रेग्मी, हरि फुयाल, डाक्टर मनोज कुमार शर्मा, डाक्टर नकुल सुवेदी र तिलप्रसाद श्रेष्ठको नाम सिफारिस गरिएको छ। यीमध्ये बालेन नेतृत्वको संवैधानिक परिषदले एकजनालाई प्रधान न्यायाधीश बनाउनेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आयुक्तको पद रिक्त छन्। प्रमुख आयुक्त प्रेम कुमार राई पनि केही महिनाभित्रै अवकाश हुँदैछन्। निर्वाचन आयोगमा प्रमुख निर्वाचन आयुक्त र एक आयुक्तको पद खाली छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया वैशाखमा अवकाश भए। राष्ट्रिय सभामा 19 सिट मध्ये 18 भरेका छन्। राष्ट्रपति सिफारिसमा रहने एक सदस्य अब रासपाले आफ्नो प्रतिनिधि पठाउनेछन्। नेपाल राष्ट्र बैंकमा सोमबारदेखि दुई डिपुटी गभर्नर पद रिक्त छन्। निलम ढुङ्गाना तिमल्सेना र बमबहादुर मिश्र अवकाशमा गएका छन्। सशस्त्र प्रहरीमा 6 जना डिआइजी रिक्त छन्। आइजिपी राजु अर्याल वैशाख 18 गते अवकाश हुँदैछन्। परराष्ट्रमा 10 देशका राजदूत चीन, जर्मन, इजरायल, कतार, रुस, साउदी अरब, स्पेन, बेलायत, अमेरिका र जापानका राजदूत फिर्ता बोलाएका छन्। नयाँ सरकारले अब नयाँ नियुक्त गर्न सक्नेछ। यसरी बालेन प्रधानमन्त्री बनेसँगै संवैधानिक, प्रशासनिक र कूटनीतिक सबै क्षेत्रका महत्त्वपूर्ण पदमा नियुक्ति गर्ने अवसर पाएका छन्। संसद र नयाँ सरकारसँगै यी पदमा नियुक्ति प्रक्रिया सुरु हुने भएको छ। रासपाको दुई तिहाई बहुमतले सुरुमै देशका मुख्य पदमा आफ्नो प्रतिनिधि नियुक्त गर्ने बाटो खुलेको छ।